तपाईंहरूलाई स्वागत छ फिट यस राज सेयर मार्केट सम्बन्धित जानकारीमूलक कार्यक्रममा। अनि आजको हाम्रो यो गहिरो छलफलमा चाहिँ एउटा एकदमै चाखलाग्दो विषय छ। कहिलेकाहीँ हामी अरू ट्रेडरको स्क्रिन हेर्छौँ नि, त्यहाँ राता, निला, हरिया धर्साहरू यति धेरै हुन्छन् कि लाग्छ कुनै माकुराले भर्खरै जालो बुनेर छोडेको छ।
एकदम। त्यो देख्दा नै टाउको दुख्ने खालको हुन्छ नि। कहाँ सपोर्ट छ, कहाँ रेजिस्टेन्स छ भनेर खोज्दा खोज्दै मान्छे आफै अल्मलिन्छ।
हो त नि, अनि त्यही खोज्ने चक्करमा ओभर एनालाइसिसको शिकार भइन्छ। तर आज हामी एउटा यस्तो रणनीतिको चिरफार गर्दैछौँ जसले यो पुरै माकुराको जालोलाई सफा गर्छ, जसलाई पिभट पोइन्ट रणनीति भनिन्छ।
खासमा त्यो माकुराको जालो बन्नुको पछाडि नै एउटा गहिरो मनोवैज्ञानिक कारण छ के। मान्छेले आफै हातले लाइन कोर्न थालेपछि त्यहाँ भावना वा बायस मिसिन पुग्छ।
मतलब आफूलाई मन परेको ठाउँमा जबरजस्ती लाइन तान्ने चलन, होइन त?
हजुर, अघिल्लो हप्ता बजार यहाँबाट फर्केको थियो, ल यहाँ लाइन तानिहालौँ भन्ने सोच आउँछ नि त। हो, त्यही मानवीय बायसलाई पिभट पोइन्टले पूर्ण रूपमा हटाइदिन्छ।
ए, कसरी हटाउँछ त यसले?
यसले अघिल्लो दिनको हाई, लो र क्लोजिङ प्राइस लिएर एउटा ठोस गणितीय सूत्र प्रयोग गर्छ अनि स्वचालित रूपमा सबैभन्दा महत्त्वपूर्ण लाइनहरू आफै कोरिदिन्छ। यसले गर्दा निर्णय लिन एकदमै सहज हुन्छ।
भनेपछि यसको सबैभन्दा ठूलो फाइदा भनेकै त्यो सेटिङ मिलाउने झन्झट नहुनु परेछ। सफ्टवेयरमा गयो, इन्डिकेटरमा पिभट पोइन्ट स्ट्यान्डर्ड खोज्यो अनि क्लिक गर्यो।
ठ्याक्कै, त्यहाँभित्र गएर कुन नम्बर राख्ने, कुन भ्याल्यु चलाउने भन्ने कुनै टाउको दुखाइ नै छैन। एक प्रकारले प्लग एन्ड प्ले जस्तै हो।
साँच्चै, बजारमा त हजारौं इन्डिकेटर छन् जसलाई आफ्नै तरिकाले चलाउन मिल्छ त।
हो नि, तर पिभट पोइन्टको सुन्दरता नै यसको स्ट्यान्डर्ड सूत्र हो कि विश्वभरिका ठूला संस्थागत ट्रेडरहरूदेखि लिएर सामान्य रिटेल ट्रेडरहरू सबैले एउटै लेभल देखिरहेको हुन्छन्।
सबैले एउटै कुरा देख्ने भएपछि त त्यो लाइनले साँच्चै काम गर्ने सम्भावना पनि अझै बढेर जाने भयो।
एकदमै। धेरैको आँखा एउटै बिन्दुमा परेपछि त्यहाँ रियाक्सन आउने चान्स धेरै हुन्छ।
यो प्लग एन्ड प्ले त भयो, तर क्लिक गर्ने बित्तिकै स्क्रिनमा जुन तिर्सा धर्साहरू आउँछन् तिनको अर्थ बुझ्नु जरुरी छ नि। यसलाई एउटा ठूलो बहुतले भवनसँग दाँजेर हेरौँ न।
यो उपमा एकदमै सटिक छ। मानौ बजारको मूल्य एउटा मानिस हो जुन त्यो भवनभित्र तलमाथि गरिरहेको छ।
अनि त्यो भवनको ठ्याक्कै बीचमा एउटा मुख्य भुइँ हुन्छ जसलाई पिभोट लाइन भनिन्छ, होइन र?
हजुर, त्यो मुख्य भुइँ अर्थात् पिभट लाइन नै दिनभरिको ट्रेडिङको केन्द्रबिन्दु हो। बजार प्राय यसैको वरिपरि घुम्न खोज्छ।
भनेपछि त्यो सेन्टर भयो। अनि त्योभन्दा माथिका लाइनहरू नि?
पिभट लाइनभन्दा माथि जाँदा त्यहाँ R1, R2, R3 हुँदै कहिलेकाहीँ R5 सम्मका रेजिस्टेन्स लाइनहरू हुन्छन्। भवनको उदाहरणमा भन्नुपर्दा यी माथिल्ला तल्लाका छतहरू हुन्।
ए, मूल्य माथि जान खोज्दा यी छतहरूले अवरोध सिर्जना गर्छन्।
सही कुरा। त्यसै गरी पिभट लाइनभन्दा तल चाहिँ S1, S2 र S3 जस्ता सपोर्ट लाइनहरू हुन्छन्।
यी भनेका चाहिँ भुइँहरू भए जहाँबाट मूल्य तल खस्नबाट रोकिन्छ।
हजुर, एकदम ठिक बुझ्नुभयो। तर यहाँनिर एउटा रमाइलो पक्ष के छ भने, के यी माथिका लाइनहरू सधैँ छत र तलका लाइनहरू सधैँ भुइँ मात्र रहन्छन् त? अह, रहँदैनन्।
मतलब यदि कुनै मूल्यले निकै ठूलो बल लगाएर R1 भन्ने छतलाई फोडेर माथि गयो भने त्यो छत फेरि भुइँ बन्छ भन्न खोज्नुभएको हो?
हो नि, यसैलाई प्राविधिक भाषामा पोलारिटीको सिद्धान्त भनिन्छ। मानौ बजारको मूल्य R1 पार गरेर माथि पुग्यो र फेरि तल खस्न थाल्यो। अब त्यो हिजोको छत आजको भुइँ बन्न पुग्छ।
ओहो, हिजोको छत आजको भुइँ। यसको अर्थ त बजारसँग एउटा स्मरण शक्ति हुँदो रहेछ। एकपटक पार भइसकेको अवरोधले पछि सहाराको काम गर्छ।
मज्जाले गर्छ। यो एकदमै डाइनामिक हुन्छ के। यदि मूल्य पहिलो सपोर्ट अर्थात् S1 भन्दा तल झर्यो भने अब फर्किँदा त्यही S1 line resistance बन्छ।
यो त ट्रेडरहरूको मनोविज्ञानसँग पनि प्रत्यक्ष जोडिन्छ होला नि?
जोडिन्छ नि।
हो।
जसले S1मा मूल्य आउँदा किनेका थिए, ब्रेकडाउनपछि उनीहरू घाटामा हुन्छन्। अनि जब मूल्य फर्केर फेरि त्यही S1मा पुग्छ,
उनीहरू ल अब घाटा बराबर भयो, म निस्किन्छु भनेर बेच्न थाल्छन्।
ठ्याक्कै। त्यसैले त्यो पुरानो सपोर्टले अब रेजिस्टेन्सको काम गर्छ। यो मनोविज्ञान बुझिएन भने बजारमा टिक्न निकै गाह्रो हुन्छ।
कस्तो गजबको कुरा। अब यो संरचनालाई ट्रेन्ड अनुसार कसरी प्रयोग गर्ने त्यतातिर लागौँ न। जब बजार स्पष्ट रूपमा खसिरहेको हुन्छ, अर्थात् डाउन ट्रेन्डमा हुन्छ, तब के गर्ने?
डाउन ट्रेन्डको अवस्थामा पिभोट पोइन्टले एउटा स्पष्ट मार्गचित्र दिन्छ। मानौ आज बजार खुल्दा नै मूल्य मुख्य पिभोट लाइनभन्दा तल रह्यो।
भनेपछि त्यहाँ बियरिस अर्थात् नकारात्मक सेन्टिमेन्ट हाबी छ भन्ने बुझ्नुपर्छ, होइन?
हजुर। यदि मूल्य पिभोट लाइनभन्दा तल रहन्छ भने त्यसको पहिलो गन्तव्य S1 अर्थात् पहिलो सपोर्टसम्म हुने सम्भावना उच्च हुन्छ।
अनि त्यहाँ पनि सेलिङ प्रेसर धेरै भयो भने नि?
यदि S1 पनि ब्रेक गरेर तल गयो भने अर्को बिसौनी S2मा हुन्छ अनि S2 पनि पार भयो भने S3सम्म खस्न सक्छ। यो क्रमैसँग एउटा तल्लाबाट अर्को तल्लामा झरे जस्तै हो।
ए, तर यहाँनिर मैले एउटा एकदमै महत्त्वपूर्ण कुरा जोड्न चाहेँ। यो ब्रेकडाउन भयो भनेर क्यान्डलको बत्ती वा विकलाई मात्र हेरेर त भएन नि।
ओहो, यो त हजुरले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो रणनीतिको सबैभन्दा कठोर नियम नै यही हो।
धेरै नयाँ ट्रेडरहरूले एउटा लामो बत्तीले लाइन काटेर तल जाने बित्तिकै ल है ब्रेक भयो भनेर हतारेको देखिन्छ नि त।
हो नि, क्यान्डलको बत्ती बन्नु भनेको मूल्य त्यहाँसम्म पुग्यो तर त्यहाँ टिक्न सकेन भन्ने प्रमाण हो। यसलाई बजारको भाषामा रिजेक्सन भनिन्छ।
तल गयो तर बायरले फेरि माथि धकेलिदिए।
हजुर। यदि S1 लाइनलाई काटेर तल गएको मूल्य फेरि माथि तानेर S1 भन्दा माथि नै क्लोज हुन्छ भने त्यहाँ सेल गर्नु भनेको त पासोमा पर्नु हो।
भनेपछि ब्रेकडाउन मान्य हुनको लागि क्यान्डलको बडी नै त्यो लाइनभन्दा तल क्लोज हुनैपर्छ।
मूल्यलाई स्वीकार गर्नु हो के?
यो त एकदमै तार्किक कुरा भयो। अब एउटा व्यावहारिक उदाहरण हेरौँ न। मानौ मूल्य पिभट लाइनभन्दा तल गएर स्पष्ट रूपमा एउटा बियरिस क्यान्डल क्लोज भयो। अब ट्रेड कसरी लिने?
यस्तो स्पष्ट क्लोजिङ पछि त्यहाँ सेल पोजिसन बनाउन सकिन्छ। इन्ट्री त्यही बेरिस क्यान्डल क्लोज भए लगत्तै हुन्छ।
अनि सुरक्षाको लागि स्टप लस कहाँ राख्ने नि?
सबैभन्दा सुरक्षित ठाउँ भनेको त्यही बेरिस क्यान्डलको हाईभन्दा थोरै माथि हो। यसले गर्दा यदि बजार अचानक उल्टियो भने पनि सानो घाटामा बाहिरिन सकिन्छ।
अनि टार्गेट चाहिँ S1 हुने भयो?
हजुर, पहिलो लक्ष्य S1 हुन्छ, तर यहाँनिर एउटा स्मार्ट रणनीति अपनाउनु पर्छ नि।
कस्तो रणनीति?
जब मूल्य S1मा पुग्छ त्यहाँ 50% नाफा बुक गरिहाल्नुपर्छ।
ए, 50% बुक गरेपछि त मनोवैज्ञानिक रूपमा पनि शान्ति मिल्ने भयो। बजार जता गए पनि डर कम हुन्छ।
हो नि, तर बाँकी 50%लाई चाहिँ S2सम्मको लागि होल्ड गर्न सकिन्छ।
त्यत्तिकै छोडिदिने त पक्कै होइन होला। स्टप लसलाई परिमार्जन गर्नुपर्छ, होइन?
एकदम सही। एन्ट्री पोइन्टमा भएको स्टप लसलाई तल सार्दै अर्थात् ट्रेल गर्दै ल्याउनुपर्छ। यस्तो व्यवस्थित रणनीति अपनाउँदा कहिलेकाहीँ 1:4को रिस्क रिवार्ड रेसियो पनि पाउन सकिन्छ।
ओहो, 100 रुपियाँको जोखिम लिएर 400 रुपियाँ कमाउने अवसर। यो त ट्रेडिङको संसारमा एकदमै उत्कृष्ट अनुपात हो नि।
हो नि, त्यसैले ट्रेलिङको एकदमै ठूलो महत्व छ।
सुन्दा त यो प्रणाली एकदमै जादुमय जस्तो लाग्छ, तर पक्कै पनि यो बजारमा 100% सफलता दिने कुनै होली ग्रेल त होइन होला नि?
अह, पटक्कै होइन। एउटा लाइनको तल क्लोज भयो सेल गर्ने, अर्को लाइनमा पुगेपछि प्रफिट लिने। यस्तो यान्त्रिक रूपमा मात्रै चल्दा त मजाले धरापमा परिन्छ नि।
मानौ कुनै सपोर्ट लेभल S1 वा S2मा एउटा राम्रो बुलिस क्यान्डल बन्यो। के त्यसलाई देख्ने बित्तिकै आँखा चिम्लेर बाई गरिहाल्नु बुद्धिमानी हुन्छ त?
त्यसो गर्नु भनेको त बजारमा आफ्नो पुँजी स्वाहा पार्नु हो। पिभोट पोइन्टले सपोर्ट र रेजिस्टेन्सको गणितीय बिन्दु मात्र दिन्छ, बजारको समग्र सन्दर्भ दिँदैन के।
मतलब म्याक्रो ट्रेन्ड बुझ्न एकदम जरुरी छ।
हजुर। मानौ मार्केट एकदमै बलियो डाउन ट्रेन्डमा छ, लगातार लामा लामा राता क्यान्डलहरू बन्दै बजार तल खसिरहेको छ।
अनि त्यस्तो डरलाग्दो सेलिङ प्रेसर भएको बेला S1मा सानो हरियो क्यान्डल बन्यो भन्दैमा बाई गर्नु भनेको गुडिरहेको रेललाई हातले रोक्न खोज्नु जस्तै भयो, होइन र?
ठ्याक्कै। त्यस्तो बेला मूल्य फर्केर माथि गई कुनै रेजिस्टेन्सबाट फेरि तल खस्न लाग्दा सेल गर्ने अवसर खोज्नु बढी सुरक्षित हुन्छ।
भनेपछि पिभट पोइन्टले हामीलाई कहाँ ध्यान दिने भनेर देखाउँछ, तर के गर्ने भन्ने निर्णय चाहिँ समग्र ट्रेन्ड हेरेर मात्र गर्नुपर्छ।
बिल्कुल सही विश्लेषण। अर्को एउटा महत्त्वपूर्ण धराप भनेको अन्य प्राविधिक संकेतहरूलाई बेवास्ता गर्नु हो।
जस्तै?
जस्तै यदि कुनै पिभट लाइनभन्दा अलिकति मात्र माथि 200 दिनको मुभिङ एभरेज जस्तो बलियो रेजिस्टेन्स छ भने पिभट लाइन ब्रेक भयो भन्दैमा त्यहाँ बाई गर्नु मूर्खता हुन सक्छ।
ए, भनेपछि यी लाइनहरूले एक्युरेसी बढाउँछन्, तर ट्रेडरको आफ्नै विवेकलाई हटाउन सक्दैनन्।
एकदमै, आफ्नो दिमाग त लगाउनै पर्छ।
ट्रेन्ड भएको बजारमा त यी लाइनहरूले राम्रै बाटो देखाउने भए, तर जब बजार साइडवेजमा जान्छ नि, न माथि न तल, एउटै दायरामा फसेको बेला पिभट पोइन्ट कसरी प्रयोग गर्ने?
सामान्यतया साइडवेज मार्केटमा ट्रेडिङबाट टाढै रहनु सबैभन्दा राम्रो मानिन्छ, तर एउटा विशेष अवस्थामा यसमा पनि ट्रेड गर्न सकिन्छ।
कस्तो अवस्थामा?
यदि त्यो दायरा अर्थात् रेन्ज निकै फराकिलो छ भने। मानौ पिभट लाइन र R1 बीचको दूरी यति ठूलो छ कि त्यहाँभित्र ट्रेड गर्दा पनि राम्रो रिस्क रिवार्ड मिल्न सक्छ।
भनेपछि तल सपोर्टमा किन्ने र माथि रेजिस्टेन्समा बेच्ने रणनीति अपनाउन सक्यो?
हजुर, सकिन्छ। तर यहाँनिर अघि हामीले कुरा गरेको नाफा ट्रेल गर्ने रणनीति चाहिँ कहिले प्रयोग गर्नु हुँदैन नि।
ए, किन र? आधा नाफा बुक गरेर आधा होल्ड गर्दा के बिग्रिन्छ?
बिग्रिन्छ नि। ट्रेन्ड भएको मार्केटमा पो मूल्य एक दिशामा गइरहन्छ र ट्रेल गर्दा फाइदा हुन्छ। साइडवेज मार्केटको स्वभाव नै अस्थिर हुन्छ के।
जुनसुकै बेला बिचैबाट उल्टिएर तल वा माथि जान सक्छ।
हो, त्यही भएर यस्तो बजारमा सिधै आफ्नो टार्गेट आउने बित्तिकै प्रफिट बुक गरिहाल्नु नै सबैभन्दा बुद्धिमानी कदम हो।
साइडवेजमा छिटो प्रफिट बुक गर्ने यो कुरा एकदम याद गर्नुपर्ने रहेछ। अब अलिकति गहिराईमा जाउँ न, जहाँ चार्टका रेखाहरू र ट्रेडरहरूको मनोविज्ञान ठोक्किन्छन्।
हजुर, भन्नुहोस् न।
यो फेक ब्रेकआउट भन्ने पासोले धेरैलाई रुवाउँछ नि। रेजिस्टेन्स लाइन पार गरेर क्यान्डल क्लोज पनि भयो, तर अर्को क्यान्डलमै मूल्य स्वात्तै तल आउँछ। यसलाई कसरी चिन्ने?
यो फेक ब्रेकआउटबाट बच्ने एउटा शानदार उपाय भनेको कन्सोलिडेसनको सिद्धान्त बुझ्नु हो।
कन्सोलिडेसन, यो कसरी काम गर्छ?
मानौ तल S1बाट माथि उक्लिने गरेको मूल्य R1 भन्ने रेजिस्टेन्सको नजिकै पुग्यो। यदि मूल्य सिधै हुत्तिएर R1लाई ब्रेक गर्छ भने त्यो नक्कली हुने सम्भावना धेरै हुन्छ।
किनभने तलबाट किन्दै आएका खरिदकर्ताहरू त्यहाँसम्म पुग्दा थाकिसकेका हुन्छन् नि त, होइन?
हो नि, तर यदि मूल्य R1को नजिकै पुगेर तुरन्तै ब्रेकआउट नदिई केही समय त्यही लाइनको तलमाथि गर्दै समय बिताउँछ,
जसलाई हामी कन्सोलिडेसन भन्छौँ।
हजुर, र त्यसपछि बल्ल ह्यामर वा कुनै बलियो बुलिस क्यान्डल बनाएर ब्रेक गर्छ भने त्यो ब्रेकआउट सक्कली हुने सम्भावना एकदमै उच्च हुन्छ।
यसलाई सरल भाषामा भन्दा रेजिस्टेन्सको ढोका फुट्नु अघि त्यही ढोका अगाडि गएर सुस्ताउनु वा शक्ति सञ्चय गर्नु जस्तै भयो नि त।
ठ्याक्कै त्यही हो। अनि यसको पछाडिको मनोविज्ञान एकदमै चाखलाग्दो छ नि।
कस्तो मनोविज्ञान?
तल सपोर्टमा किनेर नाफामा रहेका बायर्सहरू रेजिस्टेन्स नजिक पुगेपछि पक्कै पनि नाफा बुक गर्न थाल्छन्। उनीहरूले सेयर बेच्दा बजारमा सप्लाई आउँछ।
तर त्यत्रो सप्लाई आउँदा पनि मूल्य तल खस्दैन, त्यहीँ अड्किन्छ।
हो, यसको अर्थ के हो भने पुराना बायरहरूले बेचेको सबै सप्लाई नयाँ फ्रेस बायरहरूले किनिरहेका छन्।
ओहो, अनि जब पुराना बायरको माल सकिन्छ र नयाँ बायरको डिमान्ड हाबी हुन्छ, तब ढोका भत्किन्छ र ठूलो ब्रेकआउट हुन्छ।
एकदम सही। एउटा सानो बक्सभित्र यति ठूलो मनोवैज्ञानिक युद्ध चलिरहेको हुन्छ कि पुराना बायरले नाफा लिने र नयाँ बायरले अवसर देख्ने।
यो द्वन्द्व बुझ्न सकियो भने त चार्ट हेर्ने नजरै बदलिने रहेछ। त्यही भएर रेजिस्टेन्स नजिकै हुने कन्सोलिडेसनलाई यति सकारात्मक सङ्केत मानिन्छ।
हजुर, फेक ब्रेकआउटबाट बच्ने यो एकदम राम्रो तरिका हो।
यो मनोवैज्ञानिक युद्ध त बुझियो, तर बजारमा कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ जहाँ दुईवटा फरक सिद्धान्तहरू भिड्छन्।
कस्तो अवस्था भन्न खोज्नुभएको?
मानौ मूल्यले कन्सोलिडेसन पनि गर्यो र R2लाई माथितिर ब्रेक पनि गर्यो, पिभटले बाई सङ्केत दियो, तर ठिक त्यही ठाउँमा माथिबाट आइरहेको एउटा बियरिस ट्रेन्ड लाइन पनि क्रस हुँदैछ जुन ब्रेक भएको छैन।
यो त भिडन्त नै भयो नि।
हो त नि, पिभट पोइन्टले किन्ने बेला भयो भन्छ, तर ट्रेन्ड लाइनले अझै रेजिस्टेन्स बाँकी छ भन्छ। यस्तो बेला एउटा अनुशासित ट्रेडरले के गर्ने?
यो एकदमै उच्च स्तरको प्रश्न हो। बजारमा धेरैजसो ट्र्यापहरू यस्तै ठाउँमा बन्छन् नि। यस्तो टक्राउ हुँदा हतारिएर बाई गरिहाल्नु जोखिमपूर्ण हुन्छ।
भनेपछि त्यहाँ पिभट पोइन्ट मात्र होइन, त्यो बियरिस ट्रेन्ड लाइन पनि ब्रेक हुनै पर्छ?
हजुर, दुवै शर्त पूरा हुनुपर्छ। अझ सबैभन्दा सुरक्षित रणनीति भनेको त रिटेस्टको पर्खाइ गर्नु हो।
रिटेस्ट अर्थात् ब्रेकआउट भएपछि मूल्य फेरि त्यही लाइनलाई छुन आउने प्रक्रिया होइन र?
एकदम।
मूल्यले लाइन ब्रेक गर्छ, अलिकति माथि जान्छ अनि फेरि त्यही लाइन जुन पहिले रेजिस्टेन्स थियो, अब सपोर्ट भयो, त्यहाँ फर्किएर आउँछ।
अनि त्यहाँ आएर यदि कुनै बुलिस सङ्केत दिन्छ भने बल्ल एन्ट्री गर्ने।
हो नि, रिटेस्टले ब्रेकआउट सक्कली हो भनेर थप प्रमाणित गर्छ के। त्यसैले प्राइस एक्सन, ट्रेन्ड लाइन र पिभोट पोइन्टलाई छुट्टा छुट्टै होइन, एउटै कथाका पात्र जसरी सँगै जोडेर हेर्नुपर्छ।
साँच्ची नै यो छलफलले धेरै कुराहरू छर्लङ्ग पारेको छ। हामीले हातले कोर्ने माकुराको जालो जस्तो चार्टबाट सुरु गरेर पिभट पोइन्टको स्पष्ट लाइनहरूसम्मको यात्रा तय गर्यौं।
हजुर, एकदमै।
संक्षेपमा सम्झनु पर्दा पिभट पोइन्टले ओभर एनालिसिसबाट बचाउँछ, ब्रेकडाउनमा विकलाई नभई क्लोजिङलाई मान्ने, म्याक्रो ट्रेन्डलाई ध्यान दिने र ब्रेकआउटमा कन्सोलिडेसन तथा रिटेस्टको पर्खाइ गर्ने।
एकदम सही सारांश। तर अन्त्यमा म एउटा फरक कोणबाट सोच्न आग्रह गर्छु नि।
कस्तो कोणबाट?
आज हामीले स्क्रिनमा देखिने यी गणितीय रेखाहरूको बारेमा यत्रो कुरा गर्यौं नि, तर वास्तवमा यी रेखाहरूले मानिसको डर र लोभको मनोविज्ञानलाई मात्र दर्शाइरहेका हुन्छन् के?
जहाँ पुराना बायरहरू डराउँछन् त्यहाँ रेजिस्टेन्स बन्छ, अनि जहाँ नयाँ बायरहरू लोभिन्छन् त्यहाँ नयाँ सपोर्ट बन्छ।
हो त नि। अब सोचौँ त कि हाम्रा दैनिक जीवनका निर्णयहरूमा, हाम्रा सम्बन्धहरूमा वा हाम्रो करियरमा पनि यस्तै अदृश्य पिभट पोइन्ट्स हुँदैनन् र?
ओहो,
के त्यहाँ पनि यस्ता अदृश्य सपोर्ट र रेजिस्टेन्स छैनन् जसले हाम्रो भावनालाई नियन्त्रण गरिरहेका छन्? सायद हामीले आफ्नो जीवनको चार्टमा पनि यी पिभट पोइन्ट पहिचान गर्न सक्यौँ भने हाम्रा निर्णयहरू अझै सन्तुलित हुन्थे कि?
कति गहिरो विचार। बजारका रेखाहरूबाट सुरु भएको हाम्रो कुरा जीवनका अदृश्य रेखाहरूसम्म पुगेर टुङ्गिएको छ। के हामी आफ्नै जीवनको रेजिस्टेन्स तोडेर नयाँ सपोर्ट बनाउन तयार छौँ त? यो सोच्न बाध्य बनाउने प्रश्नसँगै आजको यो गहिरो छलफललाई हामी यहीँ बिट मार्छौँ। अर्को पटक यस्तै अर्को रोचक विषयका साथ पुनः उपस्थित हुनेछौँ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।